र रवि लामिछाने आउँदै गर्दाखेरि त्यो विषयमा कतिको उत्साहित छन्? रवि लामिछानेजी अब यहाँ भोलि चितवन आउने भन्ने कुराहरू पनि आएको छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
भोटर्सहरूले कहिले आउनु होला भनेर एकदम व्यग्र प्रतीक्षामा हुनुहुन्छ।
पार्टी सभापतिज्यू, हजुरलाई हामी चितवनमा स्वागत गर्न आतुर छौँ। भोलि चितवनमा हामी उहाँलाई स्वागत गर्न तयार छौँ।
ए, तपाईँहरू एयरपोर्ट जाँदै हुनुहुन्छ रवि लामिछानेलाई स्वागत गर्न आतुर हुनुहुन्छ।
एकदम हामी भोलि एयरपोर्टमा जरुर अनि एकदम आतुर छौँ।
चितवनको हामीले निर्वाचन क्षेत्र नम्बर 3 को कुरा गरौँ, सोभिता गौतम र रेणु दाहाल बीच कसले बाजी मार्छ? रेणु दाहाल भर्सेस सोभिता गौतम के पाइरहनु भएको छ? भयङ्कर टक्कर होला नि, नेक टु नेक।
उहाँहरूको यस्तो छ, अब चितवन क्षेत्र नम्बर 3 को निर्वाचनलाई झापा 5 को जसरी हेरिएको छ।
बालेन शाहले झापामा बाजी मार्छन् त लाग्छ तपाईँलाई?
मार्छन्, मार्नुपर्छ।
3 नम्बरमा चाहिँ सविता गौतमले चाहिँ कानुनको सदस्य पनि भएको, कानुनको विद्यार्थी पनि भएको र कानुन सम्बन्धी विज्ञ भएको कारण सविताको चाहिँ आधार प्रष्ट रूपमा छ।
रवि लामिछाने हराए भन्ने कुरा आयो, त्यो त चितवनसम्म पनि त्यो हल्ला आयो होला। तपाईँहरू चितवनवासीलाई त्यस बेला कस्तो महसुस भयो?
त्यो यस्तो बिचमा विभिन्न किसिमका हल्लाहरू चल्छन्।
बालेन शाहको उदय सँगसँगै रवि लामिछाने चाहिँ छायामा भन्ने खालको अनि हामीलाई पनि व्यापक गुनासोहरू प्रश्नहरू आइराखेका छन्। त्यो भ्रम हामीले चिर्दै गएका छौँ।
निर्वाचन रोकिन्छ त? कहिलेकाहीँ ओलीजी लगायत कोही कोही बोलिरहेको हुन्छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँहरू यहाँबाट कसरी हेर्नु भएको छ?
देख्दिनँ सर, देख्दिनँ।
कसैले छेक्न चाहेर, रोक्न चाहेर यसमा अझै तिकडमबाजी गरेर तानाबाना बुनेर यसलाई पर धकेल्न सकिन्छ कि अहिले तत्कालको लागि स्थगन गर्न सकिन्छ कि भन्ने कसैले सपना देखेको छ भने त्यो दिवा सपना मात्रै हुन्छ, एकदम असम्भव छ।
त्यो असम्भव। बालेन शाहलाई भेट्न, हेर्न, सुन्न चितवनवासी आतुर छ।
जति रविसँग क्रेज हुनुहुन्छ त्यतिकै बालेन शाहसँग क्रेज हुनुहुन्छ।
बालेन शाह र रवि लामिछानेलाई सँगै चितवनमा कहिले ल्याउँदै हुनुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी चितवनमा छौँ र अहिले देश चुनावमय भएको छ। अहिले फागुन 21 को निर्वाचनलाई लिएर हरेक दल, हरेक पार्टी, हरेक दलका उम्मेदवार सबै चुनावमा होमिएका छन् र अहिलेको वर्तमान सुशीला कार्की नेतृत्वको सरकार पनि अहिले चुनावमा होमिएको छ। निर्वाचन आयोग त्यसै पनि होमिने नै भयो र चारवटै सुरक्षा निकायका संयन्त्रहरू पनि अब चुनावका लागि त्यहाँ जोडिएका छन् र नेपाली सेना समेत मैदानमा आइसकेको छ। चुनाव यसरी लागेको छ। अहिले हेर्ने हो भने सबैभन्दा बढी दौडधुप गर्ने कुनै दलका नेता यदि हामीले हेर्छौँ भनेदेखि त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन देखिएका छन्। एकै दिन चारवटा पाँचवटा जिल्लामा उनी उपस्थित भइरहेका छन्। उदयपुर, मोरङ, सुनसरी, आजकै मात्र घटना हेर्नुहोस् र बालेन शाह जहाँ गइरहेका छन् मान्छेको भिड त्यत्तिकै छ, हेर्नेको भिड, छुनेको भिड पनि देख्न थाल्यो, त्यो खालको परिस्थिति छ। र सँगसँगै केपी शर्मा ओलीजी सायद भक्तपुरमा हुनुहुन्छ र उहाँ पनि, उहाँको पार्टी पनि निर्वाचनमा त होमिएको छ, तर अलिअलि गनगन गरिरहनु भएको छ। खैर जे होस्, ओलीजी पनि त्यहाँ जोडिनु भएको छ। तर सबैभन्दा बढी मान्छेलाई चाहना, प्रतीक्षाको विषय तिन चारवटा क्षेत्रमा असाध्यै बढी रुचि चाहिँ राखेका छन् यति बेला। जस्तो चितवनको हामीले निर्वाचन क्षेत्र नम्बर 3 को कुरा गरौँ, सोभिता गौतम र रेणु दाहाल बीच कसले बाजी मार्छ? हुन त अरू उम्मेदवारलाई हामीले अन्डरमाइन गर्न खोजेका चाहिँ होइन है फेरि। त्यस्तै गरिकन झापाको निर्वाचन क्षेत्र नम्बर 5 केपी ओलीजी र बालेन शाह बीच कसले बाजी मार्छ? त्यस्तै गरी झापाकै 2 नम्बर तत्कालीन विघटित सदनका सभामुख र उपसभामुख देवराज घिमिरे सभामुखजी, त्यस्तै गरी उपसभामुख इन्दिरा राणा मगरजी, उहाँहरूको पनि भिडन्त छ त्यहाँ। कङ्ग्रेसको सरिता प्रसाईजी पनि त्यहीँ भिड्दै हुनुहुन्छ, त्यहाँ पनि इन्ट्रेस्टिङ नै देखिएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने गगन थापा काठमाडौँको क्षेत्र नम्बर 4 छाडेर सर्लाही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 मा आउनुभएको छ र गगन थापाले तराई र मधेस जोड्छु भनेर उहाँको त्यो खालको उहाँले आफ्ना कुरा राखिरहनु भएको छ भने बालेन शाहको विषयमा समग्र मधेसले के भनेको थियो भने अब की बार बालेन सरकार, यो जताततै गुन्जिएको अवस्थाहरू पनि छ। भनेको यसपटकको 21 गतेको निर्वाचन असाध्यै इन्ट्रेस्टिङ छ। र यसै बिचमा जुन चुनावी माहौल, दौडधुप यो सबै हेर्दै गर्दाखेरि रासोपामा चाहिँ एउटा बाहिर के हल्ला आयो भन्दाखेरि बालेन शाह हिट भए, क्रेज जति बढ्दै गयो रवि लामिछाने हराए, रवि लामिछाने गुमनाम भए, कहाँ गए त रवि लामिछाने, रवि किन बोल्दैनन्, त्यस्तो बोल्ने मान्छे लगायत लगायतका कुराहरू हल्लामा फिजियो। तर एकाएक के आयो भने माघ 5 गतेको जनकपुरको जुन कार्यक्रम थियो, जुन सभा थियो, त्यसमा चोट लागेर देब्रे खुट्टामा इन्फेक्सन भएर दुई दुई पटक शल्यक्रिया भएर रवि लामिछाने बेड रेस्टमा छन्। त हल्ला एक किसिमको भयो, तर यथार्थ अर्कै किसिमको रहेछ। र यति बेला हामी रवि लामिछाने अब चितवन आउने कुरा आइसकेपछि के रहेछ त यहाँको परिस्थिति, यो हल्लालाई कसरी लिएका रहेछन्, र समग्र अब रेणु दाहालजी, अब सोभिता गौतमको त्यो भिडन्त, हरि ढकाल पनि यहीँ हुनुहुन्छ। हरि ढकाल पनि राष्ट्र स्वतन्त्र पार्टीकै उहाँ माननीय हुनुहुन्थ्यो, विघटित सदनका सांसद हुनुहुन्थ्यो। यो समग्र जुन खालका परिदृश्यहरू अहिले देखिएका छन् र वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको इपी सेन्टर उद्गम स्थल भनेको चाहिँ चितवन जिल्ला नै हो। जस्तो हामीले एमालेको कम्युनिस्टहरूको कुन हो भन्दाखेरि झापा भन्छौँ, कङ्ग्रेसको कुन हो भन्दाखेरि जुट मिलबाट गिरिजा प्रसाद कोइरालाहरूले झन्डा देखाएको विराटनगर भन्छौँ, माओवादीको कहाँ हो भन्दा रुकुम रोल्पा भन्छौँ। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको कहाँ हो भन्दाखेरि चितवन अभियसली आउने नै भयो, आउँछ नै। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको इपी सेन्टर पनि भयो। चुनावी माहौल के छ, कतिको उत्साहित छन्, रवि लामिछानेको यो स्वास्थ्य अवस्था र रवि लामिछाने हराए गुमनाम भए भन्ने विषयलाई कसरी लिएका छन् र रवि लामिछाने आउँदै गर्दाखेरि त्यो विषयमा कतिको उत्साहित छन् भन्ने कुरा हामी यहाँ चिया खान भनेर बाटो पर्यो। हामी हेटौँडाको बाटोबाट नै हामी आइरहेका छौँ अहिले चितवन, र हेटौँडाबाट आउँदाखेरि ठ्याक्कै यहाँ टाँडीमा बाटो परेर चिया खान पनि प्रवेश गर्यो। दुई चारजना साथीहरूसँग पनि भेटघाट भयो, केही साथीहरूले बोल्छु भन्नुभयो र संजोगले एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका प्रशिक्षण विभागका सदस्य पनि पर्नुभएछ। उहाँलाई पनि हामीले सोधेका छौँ कस्तो छ त प्रशिक्षण दिन जाँदाखेरि कतिको होमिनु भएको छ, सभापति त बोले बोले हुनुहुन्छ त रविजी त तपाईँहरूका चुनाव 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 भन्दै हुनुहुन्छ, हिजो मात्र भन्नुभएको थियो 21 गतेको चुनाव भनेको यो कुनै घटना होइन, यो इतिहास हो भनेर रविजीले हिजो मात्र भन्दै हुनुहुन्थ्यो। खबरदार, यो षड्यन्त्र नहोस्, संसद पुनर्स्थापनाका कुराहरू हामी सहँदैनौँ भनिरहनु भएको थियो, के छ त माहौल भनेर उहाँसँग पनि सोध्ने मौका पनि पाइयो। खैर जे होस्, हामीले केही साथीहरूसँग यहाँ कुराकानी गरेका छौँ। दर्शक हामी यति बेला चितवन आइपुगेका छौँ र उहाँहरूसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामी चितवन जिल्ला आइपुगेका छौँ र चितवन जिल्लामा 3वटा निर्वाचन क्षेत्र छ। यहाँको माहौल के छ भनेर हेर्नको लागि हामी आएका छौँ। रवि लामिछाने यहाँलाई जानकारी गराउन चाहन्छौँ, बिहिबार चितवन आउँदै हुनुहुन्छ र धनुषाको सदरमुकाम जनकपुर धाम, मधेसकै राजधानी जनकपुर धाममा जुन कार्यक्रम भएको थियो माघ 5 गते, त्यहाँनिर उहाँलाई खुट्टामा चोट लाग्यो, देब्रे खुट्टामा त्यो इन्फेक्सन भयो, दुई पटक अपरेसन गर्नु पर्यो र अहिले रवि लामिछाने यहाँ चितवन आउनुभएको छैन। चुनावी माहौल वात्तै बढेको छ। नेपाल सरकारले यति बेला सेनालाई समेत परिचालन गरिसकेको अवस्था छ, धेरै अगाडि बढिसकेको छ, इलेक्सन वान वेमा गइसकेको छ, बालेन शाह देश दौडामा हुनुहुन्छ। त्यसैले यति बेला हामी चितवन जिल्ला एउटा यस्तो जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उद्गम स्थलको रूपमा पनि आम नेपालीले लिने गरेका छन्। त्यसैले यहाँको माहौल के छ, रवि लामिछाने नहुँदाको अवस्थामा एक्सपेक्टेसन यहाँका स्थानीयको के छ भन्ने कुराहरू हामी थोरै प्रसङ्ग जोड्न चाहन्छौँ। एकजना साथी हुनुहुन्छ, मैले यहाँको परिचय मागेँ।
नमस्कार, म कृष्ण पौडेल।
कृष्ण पौडेल, तपाईँको घर यो अहिले हामी टाँडीमा छौँ, तपाईँको घर टाँडी।
हजुर सर,
के छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने खुट्टाको चोटका कारणले गर्दाखेरि आफ्नो निर्वाचन भनौँ अथवा आफ्नो यो चितवन जिल्ला उहाँलाई दुईबाट चाहिँ अब दुई दुई पटक चाहिँ जिताएका अत्याधिक मत, हाइएस्ट मत ल्याएर कस्तो छ त अहिले, कतिको प्रतीक्षामा छन् अथवा यो चिजलाई कतिको रवि लामिछानेलाई मिस गरिरहेका छन्? रवि लामिछानेजी अब यहाँ भोलि चितवन आउने भन्ने कुरोहरू पनि आएको छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
पक्कै पनि चितवनका जनताहरूले पहिलाका दुईटा निर्वाचनमा अत्यधिक बहुमत दिएर, अत्यधिक मत दिएर उहाँलाई चाहिँ निर्वाचित गराइसकेको कुरा जगजाहेरै छ। यहाँको जनताहरू एकदम उत्साही हुनुहुन्छ र मिडियामा बाहिर आएका कुराहरूमा सत्यता छैन, किनभने रवि लामिछाने नआएर यहाँ चाहिँ सबै भोटर्सहरू रुष्ट भएको कुराहरू जुन किसिमको मिडियामा आइरहेको छ त्यो चाहिँ त्यसमा सत्यता छैन। भोटर्सहरूले कहिले आउनु होला भनेर एकदम व्यग्र प्रतीक्षामा हुनुहुन्छ, एकदम उत्साही हुनुहुन्छ, एकदमै एकदमै।
एकदमै प्रतीक्षामा हुनुहुन्छ। रवि लामिछाने त्यसो भए भोलि आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
रवि लामिछाने भोलि आउँदै हुनुहुन्छ। अब उहाँले सबै आफ्नो क्षेत्रमा उहाँको इच्छाकामना गाउँपालिकाका पुरै वडाहरू, कालिकाका पुरै वडाहरू र भरतपुर महानगरपालिकाका 29 वडा मध्ये 10वटा वडा उहाँको क्षेत्र नम्बर 2 मा पर्छ। सबै ठाउँमा र सबै उत्साही जनतालाई एकसाथ उहाँले भेट्न त नसक्नुहोला, सम्भव त्यो नरहला, यद्यपि जतिलाई सक्नुहुन्छ उहाँ मिलेसम्म डोर टु डोर गएर सबैलाई भेट्ने प्रयत्न सायद गर्नुहुन्छ। उहाँले पनि चितवनका जनतालाई भेट्न यहाँका मतदाता जति उत्साही हुनुहुन्छ त्योभन्दा बढी उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो नि कृष्णजी, तपाईँले कृष्ण भन्नुभयो नाम होइन, कृष्णजी जस्तो कतिपयले के पनि बाहिर कुराहरू ल्यायो भने ल हेर वरिष्ठ नेता राजसभाका चाहिँ बालेन शाह अहिले जो हुनुहुन्छ नि, बालेन्द्र शाह बालेन, उहाँ चाहिँ एकदम उहाँको क्रेज त बढिरहेको छ, उहाँ जहाँ जानुहुन्छ मान्छेको भिड छ, हेर्न भिड, छुन भिड, अब व्यापकै छ।
हजुर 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 हजुर
रवि लामिछाने ओझेलमा परे, रवि लामिछाने गुमनाम भए भन्ने कुराहरू धेरै आयो कि, तर उहाँ चाहिँ खासमा बिरामी हुनुभएको रहेछ होइन, उहाँलाई त खुट्टामा चोट रहेछ, पछि त्यो कुराहरू फ्ल्यास भयो, उहाँको हेल्थमा इस्यु आइसकेको रहेछ, डक्टरले चाहिँ एन्टिबायोटिक चलाउनु पर्ने, अपरेसन गर्नुपर्ने, अलिकति नेग्लिजेन्सी गऱ्यो भने चाहिँ धेरै खालको कुराहरू चाहिँ हुने, त्यो खालको सङ्क्रमण भइसक्यो भनिसकेको रहेछ।
हजुर हो हो हजुर।
तर बिचमा चाहिँ कस्तो हल्लाहरू बढी आयो भने रवि लामिछाने गुमनाम भए, बालेन शाह हाइलाइट भए, रवि लामिछाने हराए भन्ने कुरा आयो। त्यो त चितवनसम्म पनि त्यो हल्ला आयो होला। तपाईँहरू चितवनवासीलाई त्यस बेला कस्तो महसुस भयो?
त्यो यस्तो बिचमा विभिन्न किसिमका हल्लाहरू चल्छन्, ती सत्यता त्यो होइन, ती असत्य हल्लाहरूको पछाडि हामी लाग्नु पनि हुँदैन। यो कस्तो भइदियो भने रवि लामिछाने बालेनको आगमन पछाडि रवि लामिछाने ओझेलमा परे भन्ने कुरो त कस्तो हो भने रवि लामिछाने एउटा कुरो कस्तो हो, बालेनको क्रेज आफ्नो ठाउँमा छ, रासपामा जोडिए पछाडि झन् त्यो अझ बढेर गयो। तर यसको अर्थ यो होइन कि बालेनको क्रेज बढ्दै गर्दा रवि ओझेल पर्ने भन्ने होइन। रवि भने अझै भने नि पिता छोरो जति टाढो भए पनि बाउभन्दा अगाडि हुँदैन कि, बाउ बाउ नै हुन्छ। फेरि यसको अर्थ फेरि बालेनलाई तल पार्न खोजिया चाहिँ होइन है। बालेनको आफ्नै किसिमको वरिष्ठ नेता, उहाँको आफ्नै किसिमको पहिले पनि छवि बनाउनु भएको छ, यहाँ आए पछाडि झन् अझ बढेर गएको छ। र रवि लामिछानेको छुट्टै छ। रवि लामिछाने भनेको अब एउटा पत्रकारिता गर्दै गर्दा पनि उहाँले चाहिँ त्यो किसिमको चाहिँ बनाउनु भएको थियो, त्यसैको जगमा टेकेर चितवनको माध्यम उहाँ चाहिँ राजनीतिमा आउनु भएको हो।
के लाग्छ तपाईँलाई अहिले यसो माहौल हेर्दाखेरि बालेन शाहले झापामा बाजी मार्छन् त लाग्छ तपाईँलाई त्यस्तो?
मार्छन्, मार्नुपर्छ।
तपाईँहरू त चितवनको बासी हो, कसरी हेर्नु भएको छ झापाको 5 नम्बरको इलेक्सनलाई?
अब हामी बालेनको क्षेत्रको चाहिँ मतदाता होइन, पाइन्न, तैपनि त्यहाँको साथीहरूसँग नियमित सम्पर्कमा भएको हिसाबले र त्यहाँको चाहिँ माहौलहरू हेर्दाखेरि जुन बालेन शाहले मनोनयन दर्ता गर्ने बेलामा, उम्मेदवार दर्ता गर्ने बेलामा जाँदा उहाँलाई चाहिँ स्वागत गर्न देखिएको जुन जनौबार छ, त्यो जुन किसिमको चाहिँ क्रेज देखिएको छ, ती सबै कुराहरूलाई चाहिँ त्यसको आधारमा त्यो जगमा टेकेर भन्नुपर्दा झापा 5को जनताहरू सचेत हुनुहुन्छ।
तपाईँहरूले त भोट हाल्न पाउनुहुन्न बालेन शाहलाई। माहौल हेर्दा
उहाँले योपालि परिवर्तन चाहनुभएको छ र त्यसलाई चाहिँ टुङ्गोमा पुऱ्याएर छोड्नुहुन्छ जस्तो लाग्छ।
यहाँ पनि व्यापक कम्पिटिसनहरू छ होइन। अब अलिकति मैले प्रसङ्ग जोड्न चाहेँ, रेणु दाहाल र सोभिता गौतमको कडा टक्कर।
हजुर हजुर
फेरि उहाँहरूको त नातागोता पनि के के पर्ने रहेछ, खत्रै पर्छ भन्छन् बाहिर, एकदम इन्ट्रेस्टिङ छ। विश्वभरिका नेपालीहरू चाहिँ यो चुनाव यो जुन छ नि आगामी 21 गतेको फागुनको, त्यसको चाहिँ यो विशेष गरी चितवनको निर्वाचन क्षेत्र नम्बर 3 सोभिता गौतम भर्सेस रेणु दाहाल अथवा रेणु दाहाल भर्सेस सोभिता गौतम, के पाइरहनु भएको छ?
हजुर।
भयङ्कर टक्कर होला नि, नेक टु नेक।
उहाँहरूको यस्तो छ, अब क्षेत्र नम्बर 3 मा सोभिता र रेणुले त्यहाँ पहिला जुन एउटा मेयर भएर काम गर्दै गर्दाखेरि उहाँको फेरि माडी पालिका क्षेत्र नम्बर 3 मा माडी पनि पर्छ, तर उहाँ चाहिँ भरतपुर महानगरपालिकाको हुँदा क्षेत्र नम्बर 3 मा भरतपुर महानगरपालिकाबाट समावेश भएका 19वटा वडामा उहाँले एउटा जनप्रतिनिधि भएर काम पनि गरिसक्नु भएको छ र डेलिभरी गरेको हिसाबमा उहाँको एक किसिमको त्यो छवि एउटा राम्रो मेयरैमा गनिनुहुन्छ। उहाँलाई पनि हामीले चाहिँ कम मूल्याङ्कन गर्नु हुँदैन, उहाँको त्यो एउटा छ। अब सोभिताको भनेको फेरि अन्तर्राष्ट्रिय लेभलको चाहिँ उहाँको एउटा परिचय छ, बवालै हुने एकदम कडा प्रतिस्पर्धा हुन्छ।
यो बवालै हुनेवाला छ सविता गौतम र रेणु दाहालको
र यो चितवन क्षेत्र नम्बर 3 को निर्वाचनलाई झापा 5 को जसरी हेरिएको छ, यो सबैको ध्यान केन्द्रित अहिले यो दुईटा क्षेत्रले चाहिँ खिच्नेछ भन्ने हामीले चाहिँ बुझेका छौँ।
हेरिएको छ, कडा पर्नेवाला छ।
कडा प्रतिस्पर्धा हुनेछ
जस अहिले चितवन गजबै भएको छ होइन निर्वाचनमा।
एकदम एकदम। देश नै अब निर्वाचनमा होमिएको छ र अहिले यो अहिलेको
तपाईँलाई के लाग्छ अब निर्वाचन रोकिन्छ त? कहिलेकाहीँ ओलीजी लगायत कोही कोही बोलिरहेको हुन्छन्, त्यो सम्भावना देख्नुहुन्छ तपाईँहरू यहाँबाट कसरी हेरिरहनु भएको छ?
देख्दिनँ सर, देख्दिनँ र यो छैन, वान वेमा गइसक्यो र रोकिनु पनि हुँदैन,
चुनाव रोकिने सम्भावना छैन अब त वान वेमा गइसक्यो, रोकिनु पनि हुँदैन, अब त नयाँ जनादेशमा जानै पर्छ। अब के छ तपाईँ त्यसो भए भोलि रवि लामिछानेलाई के भेट्न, हेर्न, उहाँलाई सुन्न तपाईँ जानुहुन्छ भोलि?
जानुपर्छ एकदमै। समय मिलेसम्म जाने चाहिँ प्रबल इच्छा छ सर,
रविजीलाई भेट्ने इच्छा छ, उहाँको खुट्टा कस्तो भयो, हेल्थ कस्तो भयो त्यो हेर्ने इच्छा छ।
इच्छा छ एकदमै। के छ, हो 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 एकदमै।
हुन्छ कृष्णजी, thank you so much.
हस् हस्, नमस्कार।
दर्शकवृन्द, यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका प्रशिक्षण विभागका सदस्य जगदीश चन्द्र शर्मा हुनुहुन्छ र अहिले उहाँ चाहिँ विभिन्न जिल्लामा विभिन्न ठाउँहरूमा चाहिँ गएर प्रशिक्षण पनि दिएर आउनुभएको छ।
शर्मा।
तर म पार्टीगत हिसाबमा उहाँसँग कुराकानी गर्नेवाला छैन र तपाईँसँग एउटा शर्त गर्छु जगदीशजी, एकदम फेयरली कुरा गरौँ हामी होइन?
एकदम स्योर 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 स्योर।
ठिक छ। अहिले अब चुनाव त वान वेमा गइसक्यो, अहिले पनि ङ्यार र गनगन भइ नै रहेछ होइन।
हो
आजबाट त अब नेपाल सरकारले सेना नै उतारिसक्यो, तपाईँ धेरै ठाउँमा प्रशिक्षणमा गएर आउनु भएको छ। के छ चुनावी माहौल, के छ जानै पर्छ भन्ने लाइन के छ, कतिको चुनावमा होमिएको पाउनु भएको छ, कसरी पाउनु छ? मैले अलिकति खोलेँ ल, फेरि तपाईँको अडियो नआउला कि भनेर यसो खोलिदिएँ मैले ल।
ए हस्, होइन, यतिखेर हामीलाई जहाँ जहाँबाट हेरिराख्नु भएको छ सबैमा हार्दिक नमस्कार। त विशेष गरी अहिले चुनावी माहौलको सन्दर्भमा कुरा गर्ने भने देश नै अहिले यो चुनावी माहौलमा होमिसकेको छ। अब मलाई लाग्छ यो कसैले छेक्न चाहेर, रोक्न चाहेर यसमा अझै तिकणबाजी गरेर तानाबाना बुनेर यसलाई पर धकेल्न सकिन्छ कि, अहिले तत्कालका लागि स्थगन गर्न सकिन्छ कि भन्ने कसैले सपना देखेको छ भने त्यो दिवा सपना मात्रै हुन्छ, एकदम असम्भव छ।
त्यो असम्भव
किनभने देशमा अर्को ठुलो भयानक क्रान्ति हुन्छ, त्यो देशले थेग्न नसक्ने खालको होइन प्रतिक्रान्तिहरू यसले जन्माउँछ।
सक्दैन।
त्यसकारण रोकिनु पनि हुन्न र यसमा यस्तो खालका कुनै पनि र्युमरहरू जनता माझमा आउनु पनि हुँदैन। यसले चाहिँ यसले दिने परिणाम सकारात्मक हुँदैन देशका लागि।
यो बोल्नेहरूले किन बोलिरहेछन् त?
यो राष्ट्रहितको पक्षमा छैन। अहिले मलाई लाग्छ उनीहरू चुनावबाट आउन सक्ने यो फागुन 21 गतेको जुन एउटा जनमत सङ्ग्रह प्रकारकै निर्वाचन हुँदैछ अहिले, होइन, एकदम जरुर हो, इतिहास बन्दैछ।
रविजीले स्ट्याटस लेख्नु भएको थियो कि यो घटना होइन इतिहास बन्दैछ फागुन 21 गते।
किनभने अहिले तपाईँ देख्नुहोस्, यो 84मा आउनुपर्ने निर्वाचन अहिले कहिले आयो त भन्दा 82मा आयो, होइन। 82मा आउनुको एउटै कारण के हो त भन्दा अहिले नेपोटिजम, होइन, नातावाद र सुशासनको, होइन, भ्रष्टाचारको विरुद्धमा, होइन, सुशासनको पक्षमा जुन आन्दोलन भयो त्यसले ल्याएको निर्वाचन हो। भनेपछि अब अहिलेको मतदान कुन प्रकारको हुनेवाला छ भन्दा त्यसलाई पक्षपोषण गर्ने कि, होइन, त्यही पुरानो कुरालाई पक्षपोषण गर्ने कि अब सुशासनलाई स्थापित गर्ने भन्ने, होइन, त्यो खालको। अब सुशासनका हिमायतीहरूले, होइन, अहिले स्वतन्त्रताको पक्षपोषकहरूले जरुर, होइन, यसको विषय जुन पार्टीले उठान गरेको छ त्यतै मतदान हुन्छ। त्यो परिणाम देखेर अत्तालिएकाहरूले अहिले अलिकति विचलित भावका कुराहरू कतै यसलाई भ्रम सिर्जना गरेर तोडमोड गरेर अनि सरकारलाई धम्क्याएर निर्वाचन आयोगलाई थ्रेट क्रिएट गरेर, होइन, रोक्न सकिन्छ कि भन्ने त्यो खालको प्रयासहरू भएको हो कि भन्ने लाग्छ मलाई चाहिँ। यो म चाहिँ 1% पनि चुनाव रोकिने सार्ने, होइन, त्यो राष्ट्रहितका पक्षमा छैन, छैन
त्यो सम्भव छैन। अब अलिकति तपाईँका पार्टी सभापतिको विषयमा कुरा गरौँ न, के छ त? उहाँको त खुट्टामा, देब्रे खुट्टामा इन्फेक्सन भयो, चोट लाग्यो, दुई पटक त अपरेसनै भयो।
एकदम
अब यहाँ कतिको अब तपाईँको डुलिरहनु भएको छ, हिँडिरहनु भएको छ, भेटिरहनु भएको छ होइन? विशेष गरी राजसभाका साथीहरूको अवस्था के हो, के भन्छन् तपाईँहरूलाई भेट्दाखेरि? अब फेरि भोलि चाहिँ आउँदै हुनुहुन्छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ मिडियालाई, के छ भन्नुहोस् त, अलिकति अपडेट गराउनुहोस्।
होइन। अब हाम्रो श्रद्धेय पार्टी सभापतिका बारेमा आम जनचासो व्यापक रूपमा छ, एकदम चासो छ र कतिपय यो समाचारहरूमा अलिकति मिथ्या र यो अलिकति
चितवनमा छ होइन? हराए रवि लामिछाने गायब भए, हराए, बालेन शाह आएपछि कहाँ गुमनाम भए हो।
भ्रम छर्ने खालका समाचारहरू पनि त्यो प्रकाशित भए, होइन। त्यसले गर्दा के भयो भने बालेन शाहको उदय सँगसँगै रवि लामिछाने चाहिँ छायामा भन्ने खालको, अनि हामीलाई पनि व्यापक गुनासोहरू प्रश्नहरू आइराखेका छन्। त्यो भ्रम हामीले चिर्दै गएका छौँ। यतिखेर उहाँ स्वास्थ्य लाभकै क्रममा हुनुहुन्छ र उहाँ चाहिँ उहाँको एकदम सुदृढ सङ्कल्पका साथ, उहाँको दृढ इच्छा शक्तिका साथ बालेन शाहलाई देशभर अहिले अगाडि बढाइराख्नु भएको जो जम्मै सरसल्लाहमै भइराखेको छ र उहाँ अलिकति स्वास्थ्य लाभ भएसँगै उहाँ पनि देश दौडामा जाने कुरा हामीलाई रिपोर्टिङ छ, होइन, त्यो कुराहरू प्राप्त भइराखेको छ। भोलि चितवनमा हामी उहाँलाई स्वागत गर्न तयार छौँ।
ए तपाईँहरू एयरपोर्ट जाँदै हुनुहुन्छ रवि लामिछानेलाई स्वागत गर्न, आतुर हुनुहुन्छ।
त्यस एकदम हामी भोलि एयरपोर्टमा जरुर अनि एकदम आतुर छौँ। चितवनवासीले उहाँलाई यो के भयो भौतिक रूपमै देख्न चाहिराखेको छ। त्यो भएको हुनाले छिटो हामी रवि लामिछानेलाई उहाँको चुनावी क्षेत्र यो चितवनको क्षेत्र नम्बर 2, होइन, त्यहाँका साथीहरूसँग भेटघाट गराउने र चितवन क्षेत्र तिनवटै क्षेत्रका हाम्रो उम्मेदवारहरूसँग, होइन, सँगै राखेर छलफल चलाउने यो कुराहरू भोलिका लागि तय भएको छ।
अब रविजी अहिले यहाँ नहुँदाखेरि अभिभावक नभएको जस्तो नि महसुस भएको होला नि चितवनवासीलाई।
होइन, अहिले त्यति साह्रो त्यो त अब उहाँ हुनुभएको भए असाध्यै राम्रो हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक हो, तर उहाँको अनुपस्थितिमा पनि चुनावको माहौल तयारी चाहिँ व्यापक रूपमा भएको छ। जस्तै अहिले हामीले के गर्यौँ भने यो क्षेत्रीय निर्वाचन, होइन, मूल परिचालन समितिहरू गठन भइसकेका छ, नगर स्तरीय परिचालन समिति गठन भएको छ। जस्तै मेरो क्षेत्र नम्बर 1 को कुरा गर्नुहुन्छ भने यहाँ 42वटै वडाको मेरो क्षेत्र नम्बर 1, होइन, जहाँ मेरो पूर्व विद्यार्थी हरि ढकाल, होइन, उहाँले जितेर जानुभएको, मेरो विद्यार्थी मैले हरि ढकाल मैले पढाएको, होइन, अनि उहाँलाई मैले त्यतिखेर पनि अब मैले राम्रो मत लिएर आउनुहोस् भनेको थिएँ त्यतिखेर चाहिँ, होइन, आशीर्वाद दिएको।
तपाईँको चाहिँ क्षेत्र नम्बर 1 पर्यो चितवनको। तपाईँको विद्यार्थी हरि ढकाल, तपाईँले पढाएको, आशीर्वाद दिनुभएको थियो क्या हो?
अनि फरक म अर्को दलमा थिएँ, पछि एकै ठाउँमा जोड्यौँ हामी गुरुचेला र अहिले उहाँको चुनावी क्याम्पेनमा म एकदम अग्रपङ्क्तिमै छु। अहिले हामीले 42वटै वडाको वडा स्तरीय, होइन, संयन्त्रहरू गठन गरिसकेका छौँ। अहिले विभिन्न 42वटै वडा सम्पर्क कार्यालयहरू उद्घाटनको क्रममा छ। भनेपछि निर्वाचन व्यापक रूपमा संयन्त्र चाहिँ परिचालन भइसकेका छ माहौल।
छ। अहिले च्यालेन्ज चाहिँ कहाँ देख्नु भएको छ चितवन जिल्लाको कस्टमा र इलेक्सनको कस्टमा च्यालेन्जेसहरू अथवा सरकारले ध्यान दिनुपर्ने कुराहरू कहाँ देख्नु भएको छ?
अब मलाई लाग्छ जहाँ अब यो कहिलेकाहीँ गन्धहरू चाहिँ कस्तो आइरहेको छ भने ठुला दलका, होइन, नेतृत्व पङ्क्तिहरू, हिजो भनिएका ठुला दलका नेतृत्व पङ्क्तिहरू कहीँनिर चुनावको परिणाम चाहिँ पराजय उन्मुख छन् भने त्यहाँनिर चाहिँ केही साँठगाँठ हुन सक्ने, कुनै घटना चाहिँ नसोचेका घटनाहरू घट्न सक्छ कि भन्ने खालको त्यो त्रास चाहिँ त्यो ठाउँमा चाहिँ अलि नेपाल सरकारले चाहिँ सुरक्षाको व्यवस्था तन्दुरुस्त राखेर जनस्तरमा चाहिँ छैन, एकदम निर्भयका साथ मतदान हुन्छ है भन्ने कुराको चाहिँ त्यो प्रत्याभूति गराउन जरुरी छ।
भनेको जो हार्न खोज्छन् ती हरुवाहरूले चाहिँ भोलि बवाल गर्छन् कि गडबडै गर्छन् कि भन्ने।
अन्य एकदम यो रुमर चलायो भने त्यो खालको जनता अलिअलि डर र त्रासमा भएको हो कि भन्ने चाहिँ हाम्रो पनि बुझाइ छ। तर पनि हामी यसलाई चाहिँ हामी पुगेको ठाउँमा चिर्दै गएका छौँ। निर्धक्कसँग तपाईँहरू मतदान केन्द्रमा पुग्ने हो, होइन, त्यहाँ हाम्रा साथीहरू पनि खटिरहनु भएको हुन्छ। अब नेपाल सरकारले पनि सुरक्षाको सबै दस्ताहरू तयार गरेको छ, होइन। अहिले तपाईँको यो मतदानका लागि भनेर थप सुरक्षाकर्मीहरू पनि मागिसकेको छ।
सबै व्यवस्था भएको हुनाले अब यो अरू प्रकारका कुराहरूलाई थाँती राखेर अगाडि बढ्नुपर्छ सरकारले पनि।
ठिक छ, अहिले रविजीले हेरिरहनु भएको छ भने अब भोलि आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ रविजीलाई?
पार्टी सभापतिज्यू, हजुरलाई हामी चितवनमा स्वागत गर्न आतुर छौँ र चितवनको तीनवटै क्षेत्रको सुखद समाचार अहिलेसम्म भएका प्रयासहरूका बारेमा पनि हजुरलाई हामी त्यो रिपोर्टिङ गर्नेछौँ। भोलि हजुरसँग साक्षात्कार भइसके पछाडि चितवन 1, 2, 3 एकदम भारी मतका साथ, ओजिलो मतका साथ, गर्विलो मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले जित्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँलाई सुनाउन पाउनेछौँ। यो विषयले तपाईँलाई पनि हर्षित बनाउनेछ। यिनै कुरा राख्न चाहन्छु।
ल ठिक छ, अब अन्तिम प्रश्न, जस्तो बालेन शाह र रवि लामिछानेलाई सँगै चितवनमा कहिले ल्याउँदै हुन्छ?
बालेन शाहको अहिले यो पूर्वबाट फर्किने क्रम छ। सानो छोटो छोटो एउटा दुईटा यो साथीहरूसँग साक्षात्कार भेटघाट चाहिँ हामी बिचमै मिलाउन खोज्दैछौँ अबको 4-5 दिनको दौरानमा। र यो पछाडि फागुन 4 गते पछाडि जुन फागुन 17 गतेसम्मको निर्वाचन आएको यो हामीलाई औपचारिक रूपमा होइन निर्वाचन सम्बन्धी कार्यक्रम गर्न पाउने त्यो जुन सेड्युल छ त्यो बिचमा चाहिँ हामी 12-13 गतेको आसपासमा चाहिँ उहाँहरू दुवैजनालाई चितवनको 3वटा क्षेत्रमा व्यापक मञ्चमा उपस्थित गराउने हाम्रो शुभेच्छा छ।
हस्, thank you so much. हस्, thank you.
धन्यवाद, धन्यवाद।
यति बेला हामीसँग चितवनका स्थानीय हुनुहुन्छ, मैले यहाँको परिचय मागेँ मैले।
नमस्कार, म आत्माराम तिवारी, रनपा 11 निवासी,
घर 11 नम्बर वडा, क्षेत्र नम्बर कति पर्यो?
क्षेत्र नम्बर 1।
1 पर्यो।
हजुर,
के छ त यहाँ चुनावी माहौल कतिको छोएको छ, कतिको तपाईँहरू उत्साहित हुनुहुन्छ, के भन्छन् यहाँका स्थानीय, तपाईँहरूको फिलिङ्स के छ इलेक्सनको विषयमा, निर्वाचनको विषयमा सेयर गरिदिनुहोस् न।
यहाँ चुनावी माहौल चाहिँ हामी निरन्तर लागिरहेछौँ र जनता पनि यो 82 सालको चुनावमा राजसभालाई जिताउन आतुर हुनुहुन्छ र सक्दो मात्रामा घर घरमा घन्टीको माहौल र राजसभाले जित्ने माहौल बनेको छ।
जस्तो पहिलाको हामीले 79को चुनावको कुरा गर्दा अब हुन त रविजी त यहाँ दुई पटकै चुनाव लड्नु पर्यो विभिन्न कारणले होइन, तर 79को हामीले स्मरण गर्ने हो भने रवि लामिछानेको समय यहाँ राम्रै दिनुभएको थियो होइन, तपाईँहरूसँग हुनुहुन्थ्यो यहाँ।
हजुर हजुर हजुर।
तर अहिले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उपस्थिति अहिले त्यो गोडाको चोटका कारणले गर्दा उहाँ हुनुहुन्न, त्यसमा कतिको अभाव महसुस गरेका छन्, भोलि आउने कुरा छ, यसलाई कसरी लिएका छन्, तपाईँहरूले कसरी लिनुभएको छ?
जनतालाई यो खड्केको विषयको छ, किनभने उहाँ घेराबन्दीमा पर्नुभएको थियो, त्यहाँमाथि स्वास्थ्यकोले चाहिँ पूर्ण रूपमा साथ दिएको थिएन। त्यो अवस्थामा किनभने जनताका एजेन्टहरू भोलि बाचापत्र तयार हुँदैछ, बाचापत्रमा जनताको आवाज पुग्छ कि पुग्दैन, जनताले चाहेका कुराहरू योजनामा आउँछ कि आउँदैन, फेरि बाचापत्र नै त्रुटि भयो भने पार्टी कमजोरी हुन्छ कि भनेर उहाँ बाचापत्रको करेक्सन गर्ने र आफ्नो शारीरिक स्वास्थ्यलाई चाहिँ सुधार गर्ने कुरामा उहाँ अगाडि बढ्नुभएको छ।
तपाईँहरू प्रतीक्षामा हुनुहुन्छ रवि लामिछाने चितवन कहिले आउनुहुन्छ,
हामी पूर्ण रूपमा चितवन जिल्ला पुरा अब गैँडाकोट, नवलपरासीदेखि मकवानपुरको साथीहरू सबै रवि लामिछाने कति कुन क्षेत्रबाट कसरी अगाडि बढ्नुहुन्छ, कसरी जानुहुन्छ, जनतालाई कसरी सम्बोधन गर्नुहुन्छ, अहिलेको चुनावलाई कसरी सम्बोधन
ए रविजीले यहाँ आएर के बोल्नुहुन्छ भनेर तपाईँलाई एकदम हुटुटी छ, कहिले आउनुहुन्छ, के बोल्नु होला अहिले।
हुटुटी छ।
अनि तपाईँहरू यो जस्तो उयो के भन्छ अहिले जसरी बालेन शाहको पनि एउटा क्रेज त देखिएको छ नि त राम्रो, बालेन शाहको प्रतीक्षा छ कि छैन यता?
हजुर, छ छ छ छ छ। हामी किनभने जति रवि लामिछाने हुनुहुन्छ, उहाँ वरिष्ठ नेता हुनुहुन्छ बालेन शाह, उहाँले गर्ने कामको योगदानको कारणले गर्दा जनताले उहाँलाई भेट्न खोजेका छन्, उहाँका कुराहरू सुन्न खोजेका छन् र उहाँको राष्ट्रिय स्तरका योजनाहरू के के रहन्छन् र बालेनले गर्न परिवर्तनका शैलीहरू के के गर्न सक्छन् भनेर उहाँ जनताहरू चाहिँ आतुर हुनुहुन्छ बालेनसँग भेट्नलाई।
बालेन शाहलाई भेट्न, हेर्न, सुन्न चितवनवासी आतुर छन्,
जति रविसँग क्रेज हुनुहुन्छ त्यतिकै बालेन शाहसँग क्रेज हुनुहुन्छ जनताहरू।
क्रेजी हुनुहुन्छ, क्रेजी पनि छन् त्यस्तो डायहार्ड फ्यानहरू।
छन् छन्। भोलि अब तपाईँको विगतका समयमा जे जे भए पनि अहिलेको अब भविष्यमा आउने समयमा बालेन आउँदाखेरिको अवस्था तपाईँले थेग्न नसक्ने हुन्छ यहाँ माहौल। किनभने जस्तै जनकपुरको देख्नुभयो, पूर्व पश्चिम सबैतिरको माहौल देख्नुभयो, चितवन त राजसभाको मूलधार बनाउने एउटा केन्द्र हो। यो मूलधार बनाउने केन्द्रले चाहिँ बालेन पनि उति चाहेको छ, रवि लामिछाने उति चाहेको छ, राजसभालाई उतिको चाहेको छ।
तपाईँलाई के लाग्छ अहिले जस्तो भनौँ न कङ्ग्रेसले पनि राम्रै उम्मेदवारहरू छानेको छ भन्ने कुरा आएको छ होइन, एमाले पनि राम्रै चाहिँ उम्मेदवार छानेको छ, प्रचण्डजीको छोरी स्वयं चाहिँ रेणुजीहरू पनि हुनुहुन्छ, अब रासोपाका त 3 जना हुनुहुन्छ, हरि ढकाल, सोभिताजी र अब रविजी आफै हुनुभयो होइन, उम्मेदवार त एक सा एक छन् भन्ने कुरा आइरहेछ, एकदम घमासान छ भन्ने कुरा आइरहेको छ, घमासान छ अथवा के छ त यहाँको अवस्था चाहिँ?
हजुर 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 हजुर। ए यहाँ घमासान भन्दा नि अब हरिजीले चाहिँ सदनमा जनताको आवाज, किसानका आवाजहरू बुलन्द उठाउनुहुन्छ।
हरि ढकालले
हरि ढकालले चाहिँ 1 नम्बर क्षेत्रमा 3 नम्बरमा चाहिँ सविता गौतमले चाहिँ त्यहाँको सीमाका कुराहरू छन्, सीमा मिचिरहेको छ।
रेणु दाहालले पनि त राम्रो काम गर्नुभएको
यहाँ सुन्नु न, उहाँ म त्यसको उत्तर पनि दिन्छु कर्मी। उहाँले चाहिँ सीमाका कुरा छन्, जनजातिका कुरा छन्, त्यहाँ सुकुम्बासीका कुरा छन्, विकास योजनाका कुरा छन्। उहाँले केन्द्रमा हामीले सङ्घीय संसदले चाहिँ बजेट ल्याउने होइन कि नीति नियम तयार गर्ने, अनुगमन गर्ने, त्यो कुरामा चाहिँ कानुन बनाउने कुरामा चाहिँ सविता कानुनको सदस्य पनि भएको, कानुनको विद्यार्थी पनि भएको र कानुन सम्बन्धी विज्ञ भएको कारण सविताको चाहिँ आधार प्रष्ट रूपमा छ र हरि ढकालको योजनाको आधार प्रष्ट छ र रवि लामिछानेको चाहिँ देशव्यापी रूपमा चाहिँ रवि लामिछानेलाई चाहने भएर र 2 नम्बर क्षेत्रका मान्छेहरूले चाहिँ मत परिवर्तन नगरिकन त्यहाँभन्दा बढी मत प्लस पोइन्ट गरेर मत दिन्छन् भन्ने चाहिँ पूर्ण विश्वासको साथमा सबै जनता लागिरहेको छ।
तर रेणु दाहालले राम्रो काम गर्नुभएको छ हेर्नुहोस् त, पहिलाको भरतपुर र अहिले हेर्नुहोस्, बाटो हेर्नुहोस्, घाटो हेर्नुहोस्, बाटा घाटा, बिजुली बत्ती।
होइन, त्यो यहाँ सुन्नुहोस् के हुन्छ भने राज्यसभाको के अरे स्थानीय तहको सरकार थिएन, प्रदेश सरकार थिएन र त्यो स्थानीय सरकार र प्रदेश सरकारको बजेटको कारणले गर्दाखेरि उहाँ अगाडि बढ्नुभएको छ। रेणु दाहालले काम नगरेको होइन, प्रशस्तै गर्नुभएको हो त गर्नुभएको छ, तर सङ्घमा गएपछि उहाँले त्यो अनुसारको काम गर्न सक्नुहुन्न। किनभने त्यसमा त स्थानीय तहमा बजेट आउँथ्यो अनि प्रदेशमा नि बजेट आउँथ्यो। प्रदेशको र स्थानीय तहको बजेट बनाएर उहाँले विकास गर्नुभएको, अरूको ठाउँको भन्दा उहाँले चाहिँ राम्रो बनाउनु भएको छ, भरतपुरलाई राम्रो बनाउनु भएको छ। तैपनि त्यहाँ त सङ्घमा त जाँदाखेरि त सङ्घीय चुनावमा त नीति नियम र कानुन बनाउने कुरा हो, अनुगमन गर्ने कुरा हो, त्यो बजेट आउँदैन। जनताले सोचेभन्दा फरक किसिमको विकास होला, अनि फेरि मान्छे पछुताउने कुरा भन्दा अरू कुरा रहँदैन। तर चाहिँ स्थानीय तहमा उहाँ ठिक हुनुहुन्थ्यो, तर सङ्घमा चाहिँ सवितै ठिक हुनुहुन्छ भन्ने मलाई भनाइ छ।
हस्, thank you हजुर, thank you.
हस् त, नमस्कार।